स्टार्सको अनर।
वेस्टर्न अस्ट्रेलियामा एनपिएलले माहौल तताइरहेको छ। यसमा चारवटा टिमहरूले पार्टिसिपेसन गर्दैछन् भने यो फ्रेन्चाइजी स्टाइलमा, कमर्सियल स्केलमा यो गेम हुन गइरहेको छ। मसँग फ्रेन्चाइजी ओनर दुईजना हुनुहुन्छ, राजेश दाई र नवीन भण्डारी दाई हुनुहुन्छ। उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेको छौँ। बिहाइन्ड the scene यसको धेरै पनि काम गर्नुपर्ने हुन्छ। जति पनि अहिले मिडियामा प्लस सोसल मिडियामा देखिरहेको छ, बिहाइन्ड the scene उहाँहरूको धेरै मेहनत गर्नुभएको छ यसलाई मूर्त रूप दिनको लागि। दाई, तयारी कस्तो भइरहेको छ अनि तपाईँले यो ओनरसिप गर्ने इनिसिएटिभ कसरी दिनुभयो?
Thank you सुरजजी। पक्कै पनि विगत 12-13 वर्षमा नेपाली क्रिकेट लभर्सहरू अनि क्रिकेट क्लबहरूको जुन हिसाबले चाहिँ डब्लुए नेपाली समाजमा बढुवा भइरहेछ, त्यसले पक्कै पनि नेपाली क्रिकेटलाई एउटा लेभलमा पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। र त्यही विश्वासलाई नै साक्षी राखेर हामीले चाहिँ अहिले यो डब्लुए नेपाली क्रिकेट एसोसिएसनले गरेको यो इनिसिएटिभलाई सहयोग गर्ने हेतुले यो कमर्सियल भन्दा पनि यसलाई चाहिँ हाम्रो क्रिकेट फ्र्याटर्निटीलाई अझ अगाडि बढाऊँ, यसलाई चाहिँ एउटा नयाँ लेभलमा लैजाउँ भन्ने हिसाबले यो नाफाभन्दा गैर नाफामूलक हिसाबले हाम्रो नेपाली समुदायलाई गर्ने दायित्व अन्तर्गतको यो के अरे ओनरसिप हो। जस्तो कि मेरो अल्टिच्युड स्टार्स भन्ने क्लब छ यो एनपिएलको लागि। त्यस्तै गरेर अरू साथीहरूको पनि आफ्नो हिसाबको चाहिँ क्लबहरू लिनुभएको छ उहाँहरूले। त्यसमध्येकोमा चाहिँ हाम्रो नवीनजी नै हुनुहुन्छ, उहाँको चाहिँ एभरेस्ट स्ट्राइकर्स भन्ने टिम छ। जसरी पछिल्लो दशकमा नेपाली क्रिकेट यहाँ मात्रै नभएर नेपालमा पनि जो हिसाबले बढाएको छ, त्यसैबाट हामी अभिप्रेरित भएर हामीले पनि आफ्नो तर्फबाट गर्न सक्ने सहयोग, सद्भाव, माया, प्रेम क्रिकेटलाई दिउँ र एउटा चाहिँ क्रिकेटलाई अर्को एउटा लेभलमा पुऱ्याउँ भन्ने हिसाबले नै र त्यही ध्येय राखेर नै यो पहिलो सिजनलाई हामीले समर्थन गर्दै यो क्लबको चाहिँ ओनरसिप लिएका छौँ। यसमा चाहिँ हामीलाई डब्लुए नेपाली क्रिकेट एसोसिएसनले धेरै नै गाइड गर्नुभएको छ। त्यहाँका सम्बन्धित व्यक्तित्वहरू, हिजोका पूर्व के अरे पदाधिकारीहरू, अहिले वर्तमान पदाधिकारीहरू, साथीहरू, क्रिकेट लभर्सहरू, क्रिकेट प्रेमीहरू, क्रिकेट खेलाडीहरू लगायत समुदायका धेरै साथीहरूको सहयोग सद्भाव हामीमाथि छ। यसले पक्कै पनि नेपाली क्रिकेटलाई एउटा राम्रो उचाइमा पुर्याउँछ भन्ने हामीलाई विश्वास छ।
Thank you so much दाई। पक्कै पनि दाईले भन्नुभएको जस्तै एनसिएडब्लुएले यो क्रिकेटको टुर्नामेन्टहरू तिन चारवटा एभ्री इयर हुन्छ र धेरै लामो समयको हिस्ट्री छ। यसलाई चाहिँ अब एनपिएल डब्लुएले चाहिँ अझै मास्ति पुर्याउनेछ भन्ने कुरामा चाहिँ कुनै पनि दुविधा छैन। जसरी दाईहरूले यसको इनिसिएसन लिनुभएको छ, उहाँहरूलाई एक्सपिरियन्स पनि छ, उहाँहरूसँग त्यो इनर्जी पनि छ, लगाव पनि छ। यसलाई चाहिँ मूर्त रूप दिने काम चाहिँ दाईले गर्नुहुन्छ। यसैबिच एभरेस्ट स्ट्राइकरबाट हाम्रो नवीन भण्डारी दाईले हेर्दै हुनुहुन्छ। दाई, टिमको तयारी के कस्तो हुँदैछ र तपाईँले एनपिएल डब्लुएलाई समग्रमा कसरी लिइराख्नु भएको छ?
धन्यवाद सुरजजी, धन्यवाद राजेशजी, हाम्रो अल्टिट्युड स्टार्सको अनर। राजेशजीले भने जस्तै कुनै के अरे आकाङ्क्षा, एम्बिसन होइन। अहिले चाहिँ वेस्टर्न अस्ट्रेलियामा, इस्टर्न स्टेट अथवा नेपालमा लगायत सबै ठाउँमा भए जस्तै फ्रेन्चाइज क्रिकेट सुरु गरौँ। हुन त मैले र उत्सव भाइले, उत्सव ठकुरी भाइले 2017मा दाइ फ्रेन्चाइज क्रिकेट गरौँ दाइ भनेर हामी भाइको भनेर सल्लाह हुन्थ्यो। कोभिडहरू भयो, के के भयो, हामी त्यतिकै हरायौँ त्यो कुरामा। अहिले यो भाइ, अहिलेको करेन्ट टिमले, करेन्ट एनसिएडब्ल्यू टिमले यसरी एकदमै एक्टिभ भएर यो फ्रेन्चाइज क्रिकेट वेस्टर्न अस्ट्रेलियामा को माहौल बनाएर हामीलाई के अरे लिङ्कअप गरेर चारवटा टिम बनेको छ। 76जना भाइ साथीहरू रेजिस्टर गर्नुभएको छ। नेक्स्ट विक अक्सन हुँदैछ। हाम्रो मार्की प्लेयर पनि डिसाइड भइसक्यो, लोगो पनि भइसक्यो, क्लबको जर्सी रेडी हुँदैछ। इन्ट्रेस्टेडको दुईवटा प्लेयर जुन पाउने हो त्यो पनि कन्फर्म भइसक्यो, टिकटिङ पनि भइसक्यो। धेरै क्रिकेट खेल्ने क्रिकेट प्रेमीलाई यो हामी यहाँदेखि फ्लाइट लिएर बेङ्गलोर गएर क्रिकेट हेरे जस्तै पैसा खर्च हुन्छ। त्यस्तै यहाँ पनि यसरी नै तपाईँहरू सबैले समाजले सहयोग गरिदियो भने यो क्रिकेट चाहिँ नेक्स्ट लेभलमा पुग्छ भन्ने आशा गरेका छौँ। सबै फ्रेन्चाइज क्लबलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। हामी खेल्छौँ, क्रिकेट हो, you never know, give your best, you never know the outcomes, होइन? हामी एभरेस्ट स्ट्राइकर, एभरेस्ट भने जस्तै, सगरमाथा भने जस्तै हाम्रो एभरेस्ट नामले नै जनाउँछ। We are already on top, we gonna come ahead strong. Thank you.
Thank you so much दाई, धेरै तपाईँको समयको लागि अनि तपाईँको इन्फर्मेसनको लागि।
यो गेम चाहिँ अप्रिलको 24 टु 27 लङ विकेन्डमा हुन गइरहेको छ। मोस्टली हाम्रो लङ विकेन्डमा चाहिँ बाहिरतिर घुम्न जाने, फ्यामिलीसँग जाने हुन्छ, तर योपालि चाहिँ एनपिएल हुँदैछ। यो फ्यामिली फ्रेन्डली इभेन्ट हो। त्यहाँ फुड स्टलहरू पनि हुनेछन्, साथसाथै कम्युनिटी स्पिरिट र क्रिकेट लभरहरूको लागि यो तपाईँहरूले छुटाउन हुँदैन। त्यस कारण we are looking forward to that battle and we are looking forward to see you on the field. Thank you so much.